अनाकाश टिभी प्रस्तुत गर्दछ।
समितिका अध्यक्ष लगायत विभिन्न विद्यालयबाट पाल्नुहुने प्रधानाध्यापकज्यूहरू, विभिन्न संघ संस्थाबाट पाल्नुहुने अतिथिगणहरू, विभिन्न विद्यालयबाट पाल्नुहुने खेलकुद शिक्षकज्यूहरू, खेलकुद गाउँ बालिकाको खेलकुद समितिका संयोजकज्यू लगायत सम्पूर्ण खेलकुदका शिक्षकज्यूहरू र उपस्थित तमाम यस कार्यक्रमलाई हौसलापूर्ण ढङ्गबाट चाहिँ सफल पार्नको निमित्त पाल्नुहुने गोकुलगङ्गावासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, एकदम प्यारा प्यारा भाइ विद्यार्थी भाइ बहिनीहरू, खेलाडी विद्यार्थी भाइ बहिनीहरू, स्काउटका सम्पूर्ण स्काउट परिवारहरू लगायत सम्पूर्ण गोकुलगङ्गावासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा म गाउँपालिकाको तर्फबाट र म व्यक्तिगत काजीबहादुर खड्का दिनेशको तर्फबाट तपाईँहरूलाई न्यानो न्यानो नमस्कार, जय नेपाल टक्राउन चाहन्छु। नमस्कार। आज मिति 2079 साल फागुन 4 गते हामीले यस गोकुलगङ्गाको अत्यन्त रमणीय ठाउँ वडा नम्बर 1 खरानीटारमा आयोजित यस राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा विभिन्न विद्यालयबाट पाल्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई र सहभागी विद्यालयलाई जो चाहिँ एउटा उज्जवल भविष्य निर्माण गर्न तपाईँहरू सधैँ आतुर हुनुहुन्छ, अहिले लागिरहनु भएको छ। खेलकुदका हिसाबले होस्, अध्ययनका हिसाबले होस् र भोलिको यो गोकुलगङ्गाको मात्र नभएर सिङ्गो रामेछाप र सिङ्गो देशको पनि यो तपाईँहरू चाहिँ भोलिको एउटा कर्णधारको हिसाबले विद्यार्थी भाइ बहिनीहरूलाई म अपिल गर्न चाहन्छु, तपाईँहरूले अनुशासित ढङ्गले, अनुशासितपूर्वक ढङ्गले तपाईँहरूले चाहिँ खेल खेलिदिनुहुनेछ र यो खेलबाट तपाईँहरू जो जो छनौट भएर तपाईँहरूले सहभागिता हुनुभयो र जसले जित्नुभयो तपाईँहरूले जिल्लामा पनि सहभागिता जनाउनुहुनेछ। त्यसकारण तपाईँहरू जसले जुन जुन खेलमा सहभागिता जनाउनु भएको छ तपाईँहरूलाई हार्दिक गाउँपालिकाको तर्फबाट हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र खेलकुदमा होस्, हरेक कुरामा होस्, सब महत्त्वपूर्ण कुरा सहभागिता हो। त्यसकारण पहिलो कुरा तपाईँहरूले सहभागिता जनाउनु नै एउटा चाहिँ खेलकुदमा तपाईँहरूको चाहिँ उपलब्धि र जितको सुरुवात चाहिँ सहभागितामा नै हुन्छ। त्यसकारण जसले सहभागिता जनाउनु भएको छ, जुन जुन विद्यार्थी भाइ बहिनीहरू जुन जुन खेलमा आफूले नेतृत्व गरेर आउनु भएको छ त्यसमा अनुशासितपूर्वक ढङ्गले तपाईँहरूले खेल खेलिदिनुहुनेछ र त्यहाँ तपाईँहरूले यहाँको निर्णायक आयोजक सबैलाई सहयोग गरिदिनुहुनेछ, कहीँ अप्ठ्यारो आयो भने सहजीकरण गरिदिनुहुनेछ भन्ने कुरा तपाईँहरू सबैको उत्तिकै दायित्व जिम्मेवारी, यो गेम यो आयोजना सबैले सफल पार्नको उत्तिकै जिम्मेवारी छ। त्यसकारण तपाईँहरूले आफ्नो ठाउँबाट सहयोग गरिदिनुहुनेछ भन्ने कुरा पूर्ण विश्वास व्यक्त गर्न चाहन्छु। र यहाँका भौतिक संरचना होस्, अन्य विकास निर्माणका कुराहरू छन्, कैयौँ विकास निर्माणका कुराहरू गाउँपालिकाले सम्भावना भए समेत गाउँपालिकाले गर्न सक्ने सबै कुराहरू तपाईँहरूको बिचमै गर्ने, तपाईँहरू सही बिचमा बसेर समन्वय गरेर तपाईँहरूका बिचमा यो चाहिँ हामी काम गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यहाँ प्रदेश माननीय चाहिँ आउनुभएको छ प्रमुख अतिथिको रूपमा, त उहाँले पनि यहाँका भौतिक संरचना, यहाँका खेलकुद ग्राउन्डहरू, यहाँका धेरै कुराहरू हेरेर अवलोकन गरेर म चाहिँ जानुहुनेछ। पक्कै पनि उहाँले यहाँका विकास निर्माणमा टेवा दिनुहुनेछ भन्ने कुरा उहाँप्रति पनि विश्वास व्यक्त गर्दै आउनुहुने अतिथिगण सबैमा तपाईँहरू सबैमा चाहिँ फेरि भोलिका दिनमा समन्वय गर्दै अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै जो जति आउनुभएको छ तपाईँहरू सबैलाई चाहिँ यहाँ राम्रोसँग हेरिदिनुहुनेछ, तपाईँले हौसला दिनुहुनेछ, विद्यार्थी भाइ बहिनीहरूलाई हौसला दिनुहुनेछ भन्ने कुरा र अनुशासित ढङ्गले विद्यार्थी भाइ बहिनीहरूले नै गेम खेलिदिनुहुनेछ भन्ने कुरा पूर्ण विश्वास व्यक्त गर्दै समग्र सिङ्गो गाउँपालिकाको तर्फबाट धेरै चाहिँ अतिथिगणहरू मन्तव्य दिनुपर्ने अतिथिगणहरू हुनुहुन्थ्यो, त्यहाँको समयको पाबन्दीले चाहिँ त्यो पनि छुट्याएर हामीले दुईजनाले मात्रै बोल्ने कार्यक्रम बनाइयो। त्यसकारण सबै अतिथिगणहरूको तर्फबाट पनि तपाईँहरू सबैलाई यो गेमको चाहिँ सफलताको शुभकामना व्यक्त गर्दै यस कार्यक्रमबाट पनि म पनि यो सुसम्पन्न गेम चाहिँ सम्पन्न होस् भन्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।